घोराही उपमहानगरपालिका वडा नम्बर 10 परगन्ना गाउँ जाने ज्यामिरे दहको पानीको कुलो घोराही 13 कलमघारी गाउँ हुँदै जान्थ्यो। कलमघारीका स्थानीय नागरिकहरू प्रत्येक वर्ष असोजदेखि मात्र परगन्ना गाउँलाई पानी छोड्थे। खेती गर्न पर्ने हुन्थ्यो। बर्खाको समयमा त पानी झोरझारबाट जसोतसो चल्थ्यो, तर पानी नपर्दा खेतमा पानी लगाउनु पर्ने बाध्यता हुन्थ्यो। त्यसैले परगन्नाका स्थानीय नागरिकहरू भदौदेखि नै पानी छाडिदिन माग गर्थे। हरेक वर्ष आफ्नो गाउँमा आउने कुलो थुनेर कलमघारीले पानी चलाएपछि परगन्नाका स्थानीय दाङ जिल्ला अदालत पुगे। जिल्ला अदालतले परगन्नाको पक्षमा फैसला सुनायो। त्यसविरुद्ध कलमघारी गाउँ उच्च अदालत गयो। त्यहाँ पनि परगन्नाकै पक्षमा फैसला आएपछि मुद्दा सर्वोच्च अदालत पुग्यो। यसरी कलमघारी र परगन्नाका स्थानीय पानीकै लागि 8 वर्षसम्म मुद्दा लडे। यी दुई गाउँबीच पानीको विषयमा परेको मुद्दाकै कारण मर्दा पर्दा समेत आउजाउ बन्द भयो। तर सर्वोच्चबाट अन्तिम फैसला नआउँदै घोराही उपमहानगरले जलाशय बनाएपछि 6 वर्ष अघि नै दुई गाउँ बीचको समस्या समाधान भएको छ। दुई गाउँका स्थानीय बीचको सम्बन्ध सुधारिएको छ। दुई गाउँ बीचको विवाद समाधान गर्ने गरी घोराही 13 स्थित ज्यामिरे दहमा 2075तिर पानीको ड्याम बनाइयो। 1 करोड लागतमा बनेको पानीको ड्यामको पोखरी करिब 900 मिटर लामो र 450 मिटर चौडा छ। पानीको पोखरी नबन्दा विवादले दुई गाउँका मान्छेहरूबीच पानी बाराबारको सम्बन्ध थियो। जन्ती र मलामी समेत जाने स्थिति थिएन। ड्याम बनेपछि सबै विवाद टुङ्गियो र दुई गाउँबीच अहिले मिलापत्र भएको छ। बसाइसराई गर्न तयार भएका स्थानीय गाउँमै बस्न तयार भएका छन्। सुक्खा जमिन अहिले पानीको उपलब्धताले आर्द्रतायुक्त छ। पानीको हाहाकार हटेको छ। बालीनाली लगाउन सहज भएको छ। एक वर्षमा 4 पटकसम्म तरकारी र फलफुल फलाउन सकिने वातावरण बनेको छ। घोराही उपमहानगरपालिकाले एक वडा एक जलाशय कार्यक्रम लागू गरेको छ।
मेरो नाम सन्दीप घिमिरे।
सन्दीप घिमिरे। सर, यो ड्याम कहिले बन्यो र के प्रयोजनका लागि बन्यो होला?
यो ड्याम आजभन्दा हजुरको 5 वर्ष अगाडि बनेको हो। यो खासमा यता यो जुन बर्खा सिजनमा पानी पर्छ, पानी परिसके पछाडि यतातिर चाहिँ खोस्लाहरू यानि खोल्सीहरू भन्छ हामीले, यतातिर धेरै थिए। अनि योबाट पानी पर्ने अनि पानी बगेर जाने भावनाले यो आएको पानीलाई संरक्षण गर्न सकियो भने पछाडि यतातिर कृषिहरूको लागि, कृषि कार्य गर्नको लागि सजिलो होला भन्ने उद्देश्यका साथ यो बनाइएको हो।
घोराही उपमहानगरभित्र अहिले 43वटा कृत्रिम जलाशय अर्थात् पानीका पोखरी बनेका छन्। यी जलाशयले पानीको स्रोत संरक्षण त गरेका छन् नै, हरियाली कायम गर्ने र पर्यटक तान्ने काम पनि गरेका छन्। स्थानीय तहको जलाशय निर्माण योजनालाई प्रदेश सरकार, सङ्घ र विभिन्न परियोजनाले पनि सहयोग गरेको उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी बताउँछन्।
रिचार्ज पोखरी वा यो ड्याम तपाईँले बनाउन सुरु गर्नुभयो कि यो अगाडिदेखि सञ्चालन भइरहेको थियो, के थियो त्यहाँ?
होइन, अब कृत्रिम जलाशयहरू त पहिले गरिए दह, भोटे दह, बाह्रकुने दह भन्ने जति चिनिने छन् यिनी कृत्रिम जलाशय, अरू कृत्रिम होइन प्राकृतिक जलाशयहरू हुन्। त्यो त अब थिए तिनी प्राकृतिक रूपले पहिलेदेखि बनेका सानातिना यहाँका दहहरू। तर स्पेसल खोला थुनेर, सोता थुनेर बर्खाको पानी भल भडाएर हिउँदमा सिँचाइ गर्ने गरी भनेको हामीले सुरु गरेको।
तपाईँ मेयर भएपछि सुरु गर्नुभएको
हो। हाम्रो घोराही सुक्खा ठाउँ पर्यो, त्यति पानीको प्रशस्त मूल भएर खोला नाला नभएको, त्यसपछि हामीले खेतीपातीमा कृषिमा सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ यो हो भनिसकेपछि यसलाई बहुउद्देश्य ढङ्गले बनाऊ र यसलाई चाहिँ माछा पालनको रूपमा एउटा सानो ताल चाहिँ पोखरी चाहिँ पहिलेका कर्मचारीहरूले एक ठाउँ बनाउनु भएको थियो, त्यो म हेरेँ। हेरेपछि एउटा सानो सोतोमा बनाउनु भएको थियो, सानो सानो खोपिल्डाहरू। अब यो चाहिँ ठुलैमा गर्न सकिन्छ भनेर मैले कर्मचारीहरूलाई सकिसकिन्न, यो कसरी गर्ने, यसको बारेमा तपाईँलाई ज्ञान छ भने चाहिँ हामीले गर्न सक्छौँ हजुर भनेर हाम्रा प्राविधिकहरूले भनेपछि मैले त्यो योजना चाहिँ ल्याइयो र अहिले जति पनि बनेका छन् हाम्रो कार्यकालमा नै यिनी चिजहरू बनाइयो र त्यसले सुरु सुरुमा मान्छेहरू चाहिँ यसलाई चाहिँ नकारात्मक ढङ्गले लिए, केही घटनाहरू पनि घटे, मान्छे पनि अब थाहा नपाएर गहिरो गहिरो ताल बनाइएको थियो अनि मान्छे पौडी खेल्न जाने अनि त्यहाँ डुबेर मर्ने भइसकेपछि यो भत्काउनुपर्छ, फाल्नुपर्छ भन्ने कुरा गरे। तर पछिल्लो चरणमा आउँदाखेरि यसको जुन उपयोगिता भयो अथवा किसानहरू उत्साहित भए, त्यसपछि ठाउँ ठाउँमा माग हुन थाल्यो, हाम्रो ठाउँमा ताल बनाइदिए, हाम्रो ठाउँमा ताल बनाइदिए, यो सोतोको जग्गा मैले दिन्छु भने यसरी मान्छेहरू पनि उत्साहित भएर त्यसपछि बरु श्रेष्ठकै जग्गा पनि केही कट्ठा डुबाउन अथवा काट्न तयार भइसकेपछि मैले फेरि पनि त्यसलाई अझ निरन्तरता दिइयो र प्रदेश सरकारसँग त्यति बेला मुख्यमन्त्री शङ्कर पोखरेलजी हुनुहुन्थ्यो, उहाँसँग पनि एक दुईवटा तालहरू बनाउन मैले लोकेसन देखाएँ। उहाँले ल 50% बजेट हजुर हालिदिनु, 50% म नगरको तर्फबाट लगाउँछु र यो संयुक्त रूपमा पनि बनाऊ भनेपछि उहाँले सशर्त अनुदानमा अथवा विशेष अनुदानमा त्यो चाहिँ बजेटिङ गरिदिएपछि त्यो ताल सफल हुँदै जाँदा प्रदेश सरकारले पनि त्यसपछि घोराईको लागि ताल बनाउनलाई के अरे हामीलाई त्यस्तो खालको सशर्त बजेटहरू पनि विशेष बजेट अन्तर्गत छुट्याइदिनु भयो। त्यसो भएपछि हामीले नगरको तर्फबाट प्रदेश सरकारको बजेटले धेरै बनाउन सक्यौँ र 43वटा ताल हामीले पुर्याउन सक्नुको मुख्य त्यो ऊ नै त्यही हाम्रो यो सिँचाइ, खानेपानी, माछा पालन सबै चिजमा काम लाग्ने, जमिन रिचार्ज हुने, हावापानी चिसो हुने, त्यो सबै कुरोले गर्दाखेरि पछि मान्छेहरू आकर्षित भएर अहिले धेरै ठाउँमा माग गरेर त्यही अनुसार बनाएको हो हामीले।
एउटा त कृषकलाई फाइदा भयो, दोस्रो यहाँहरूले पर्यटन प्रवर्धन गर्न पनि सहज हुने जस्तो देखियो
भयो। त्यसको वरिपरि अब प्रशस्तै होटल पसलहरू अहिले चलेका छन्। त्यसपछि तरकारी खेती भयो, व्यावसायिक रूपमा त्यो ठाउँका मान्छेहरू विदेश जान छोडेर आफ्नो ठाउँमा चाहिँ काम गर्न सुरु गरेर रोजगार सिर्जना भयो। अनि माछा हिजो किम्ला हिँड्ने खोलामा अहिले माछा पौडेका छन्, ठुल्ठुला 5 किला, 7 किला, 12 किलाकासम्म माछा चाहिँ मारेका छन् मान्छेहरू। यहाँका मान्छेहरू माछा मार्न नसकेर पोखराबाट मान्छे ल्याएर माछा मारेका छ तालमा। हजुर।
उपत्यकामा रहेको घोराही उपमहानगरपालिकाले आफ्नो पालिकाभर थुप्रै पानी सिंचित पोखरी निर्माण गर्ने योजना अघि बढायो। उपत्यका भएका कारण पानीको स्रोतका रूपमा खोला नाला कम रहेका छन्। सबै ठाउँमा खोलाको पानी जाने सम्भावना पनि हुँदैन। बर्खाको समयमा पानी भए पनि त्यसले एक मौसममा मात्रै काम दिने अवस्था छ। त्यसैले घोराही उपमहानगरपालिकाले बगेर खेर जाने पानीलाई रिचार्ज पोखरी अर्थात् ड्याम निर्माण गरेर व्यवस्थित गरेको छ। पोखरीहरू साना छैनन् र कुनै प्राकृतिक तालभन्दा कम पनि छैनन्। पालिकाले बनाएका ड्याम तथा रिचार्ज पोखरीबाट सबैभन्दा बढी कृषकलाई लाभ भएको छ। प्राकृतिक सुन्दरता बढेको छ, चराचुरुङ्गी र जीवजन्तुको संरक्षण भएको छ, हरियाली बढेको छ। पोखरीमा चराहरू झुम्मिएको मनमोहक दृश्य लोभलाग्दो छ। त्यही दृश्य हेर्न र शान्त महसुस गर्न नागरिकहरू पोखरी वरपर आएर आफ्ना थकान र पीडा भुलाउने पनि गरेका छन्। पोखरी बनाउने सोच मेयर नरुलाल चौधरीको हो। घोराईमा पहिला नै प्राकृतिक पोखरीहरू पनि थिए। 2074मा मेयरमा निर्वाचित हुँदा पहिला नै कर्मचारीहरूले बनाएका एक दुईवटा पोखरीहरू पनि थिए। पोखरीमा कङ्क्रिटको प्रयोग गरिएको थिएन। मेयरमा निर्वाचित भएपछि नरुलालले सुक्खा मौसममा कृषकलाई कसरी सिँचाइ सुविधा उपलब्ध गराउने भन्ने मन्थन गरे। उनी मेयरमा निर्वाचित हुनुभन्दा अघि नै बनेका केही पानीका पोखरीहरूलाई उनले अध्ययन गरे। त्यसपछि पालिकामा उपलब्ध प्राविधिक जनशक्तिसँग उनले सुक्खा र खडेरीमा प्रयोग हुने गरी पोखरी निर्माणको विषयमा अध्ययन थाले। कर्मचारीहरूले प्राकृतिक पोखरी जस्तै कृत्रिम पोखरी पनि बनाउन सकिने सल्लाह दिएपछि नरुलाल रिचार्ज पोखरी बनाउने स्रोत जुटाउन तल्लीन भए। एमालेबाट निर्वाचित मेयर नरुलाललाई प्रदेश र सङ्घबाट आर्थिक स्रोत माग्न सजिलै भयो। त्यसपछि उनले आफ्नै पालिकामा सुक्खा र पानीको अभाव हटाउन रिचार्ज पोखरीहरू बनाउन थाले। 2074 सालमा मेयरमै निर्वाचित चौधरीले कृषकका समस्या समाधान गर्न सुरु गरेको रिचार्ज पोखरीको काम अहिले माछा पालनदेखि पर्यटक प्रवर्धनसम्म लाभदायक भएको छ। सुरुमा पोखरीमा पौडी खेल्न बालबालिकाहरू पसेर केहीको मृत्यु भएपछि मेयर चौधरीको आलोचना पनि भएको थियो। तर अहिले भने स्थानीय नागरिकहरू नै रिचार्ज पोखरी बनाइदिन अनुरोध गर्छन्। रिचार्ज पोखरीबाट स्थानीयहरूले सुक्खा महिनाहरूमा प्रशस्त पानीको प्रयोग गर्न पाएका छन्। जमिनमा खाद्य बालीदेखि तरकारीहरू उत्पादन गरेका छन्। बेमौसमी तरकारीले राम्रो आम्दानी पनि दिएको छ। माछा पालन गरेर पनि आम्दानी बटुलेका छन्। पोखरी वरपर होटल तथा पसल चलेका छन्। ती होटल तथा पसल पर्यटकले धानेका छन्। सुक्खा र खडेरीबाट जमिनमा पनि खासै असर परेको छैन। माटोकै प्रयोग गरेर बनाइएका ड्यामबाट जमिनले पनि पानी सोसेर लिएकोले हरियाली बसिरहेको छ। सुक्खापन देखिएको छैन। घाँस पात पनि पलाइरहेका छन्। गहुँ मकै जस्ता बालीमा पानी लगाउन किसानलाई सजिलो भएको छ। लुगा धुन, चौपायालाई खुवाउन पानीको उपलब्धता भएको छ। घोराही उपमहानगरपालिकाका नागरिकहरू अब मोटरले घर घरमा पानी तानेर आफूलाई चाहिएको बेलामा पानीको प्रयोग गर्न सक्ने भएका छन्। घोराईको यो कामले विश्वभर सुक्खा र खडेरीमा पनि पानीको उपलब्धता गराउन सकिने सन्देश दिएको छ। विश्वभर खडेरी र सुक्खापन बढिरहँदा घोराईले निर्माण गरेको रिचार्ज पोखरी अरू पालिकाका लागि पनि उदाहरणीय छ। वातावरणमा सन्तुलन मिलाउन र प्राकृतिक सुन्दरता र स्वच्छता जोगाउन घोराही उपमहानगरपालिकाले गरेको काम सामान्य भने छैन। अमेरिकाको लस एन्जलसमा यसरी पानीका रिचार्ज पोखरीहरू बनाइएको भए अहिले जसरी क्षति हुने थिएन कि? यसको अनुसरण देशभरकै पालिकाहरूले पनि गर्ने कि?